फेरि पनि हिजो रुम्तेकको जोजो भन्नेले, पार्किङवाला जोजोले चाहिँ सारा सिक्किमको ड्राइभरलाई र हिजो जसलाई हातपात गरेको छ त्यो ड्राइभर गुरुजी भाइलाई चाहिँ माफी माग्नुपर्छ भन्ने भिडियो ल्याएर आएको छु। अघि पनि अपलोड गरेको थिएँ, तर नानीले गेम खेल्दाखेरि बाई मिस्टेकली के अरे डिलिट गरी पठाइदिएछ र फेरि पनि म आएको छु है। र म यहाँबाट सिक्किम सरकार र प्रशासनलाई म भन्न चाहन्छु, हिजो जुन चाहिँ रुम्तेकको रोडमा है, त्यो रोडको डिलमा बिचरा हाम्रो ड्राइभर गुरुजीलाई हातपात गरिएको छ पार्किङको विषयमा। त्यो जोजो भन्ने को हो कुनि है, उहाँले चाहिँ कुटपिट गर्दै हाम्रो ड्राइभर गुरुजीहरूलाई चाहिँ कुटपिट गर्दै के अरे पार्किङ उठाइएको छ। त्यसमा त्यो जोजो भन्नेले चाहिँ सारा सिक्किमको ड्राइभरलाई अनि त्यो हिजो जुन चाहिँ भाइलाई हातपात गरेको छ त्यो भाइलाई चाहिँ उहाँले सोसियल मिडिया मार्फत आएर माफी माग्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। यदि यो कुरामा यदि सिक्किम सरकार पनि चुप लाग्छ र प्रशासनले पनि केही पनि एक्सन लिँदैन भनेदेखि हामी सारा सिक्किमको ड्राइभरहरूले हामी यहाँबाट सोच्न सक्छौँ कि यो चाहिँ सिक्किम सरकार र के अरे प्रशासनले नै यसरी दादागिरी गरेर पार्किङ उठाउनु लागिएको रहेछ भनेर हामी बुझ्न सक्छौँ। नत्र भनेदेखि त्यो जोजो भन्ने, त्यो रुम्तेको जोजो भन्ने को हो, त्यति साह्रो डरलाग्दो दादागिरी गुन्डागर्दी देखाएर हाम्रो ड्राइभर गुरुजी भाइहरूलाई त्यसरी हातपात गर्दै पार्किङ उठाइएको छ, त्यो पनि रोडको डिलमा गाडी राख्दाखेरि। अनि त्यो विषयमा चाहिँ नत्र भने चाहिँ हाम्रो ड्राइभर गुरुजीहरूलाई चाहिँ सबै अल ओभर सिक्किमको ट्याक्सी चालक गुरुजीहरूलाई अनि त्यो भाइलाई चाहिँ त्यो जोजो भन्नेले चाहिँ सोसियल मिडियामा आएर माफी माग्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। अर्को कुरा, पार्किङ भनेको के हो त्यो जोजोलाई याद छैन होला, अनि प्रशासनलाई पनि याद छैन कि बा सिक्किम सरकारलाई पनि याद छैन कि पार्किङ भनेको चाहिँ पार्किङ जहाँ चाहिँ एभाइलेबल गरिदिएको हुन्छ डिपार्टमेन्टले है, प्रशासनले पार्किङ एभाइलेबल गरिदिएको छ, त्यो एरियामा मात्रै पार्किङ उठाउनु पाउँछ। आज जहाँ पनि हेऱ्यो, माथि अस्ति गान्तोकमा पनि है, पिएस गोलेलाई सोध्नुपर्छ, सिक्किम मुख्यमन्त्रीलाई सोध्नुपर्छ भन्दै दादागिरी देखाउँदै पार्किङ उठाइरहेको थियो। त्यसको पनि हिसाब किताब, त्यसको पनि केही एक्सन लिएन, प्रशासनले पनि लिएन, सिक्किम सरकारले पनि लिएन। आज सिएम साहबको, मुख्यमन्त्रीको नाम बिकाउँदै पार्किङ उठाउँदाखेरि पनि आज प्रशासन पनि चुप लागेको छ र सिक्किम सरकार पनि चुप लागेको छ। र हिजो पनि रुम्तेकमा पनि त्यो सिन देखियो, त्यो घटना देखियो, रोडको डिलमा के अरे गाडी राख्दाखेरिमा आज ड्राइभरहरूलाई कुट्दै पिट्दै के अरे पार्किङ उठाएको। आज के 2019 भन्दा अगाडि सारा सिक्किमको ड्राइभरले चाहिँ त्यत्रो 95% ड्राइभरहरूले हेल्प गरेको थियो, सपोर्ट गरेको थियो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सत्तामा ल्याउनुको लागि चाहिँ। आज के सत्तामा आएपछि चाहिँ यो ड्राइभरहरूले, हाम्रो सिक्किमको ड्राइभर गुरुजीहरूले चाहिँ बाटो बाटो धुलाई खानुपर्ने, पार्किङको लागि के अरे एकदमै दादागिरी गुन्डागर्दी देखाउनेहरूलाई चाहिँ हामी चाहिँ नमस्ते गर्दै ढोग्दै हिँड्नुको लागि चाहिँ आज परिवर्तन ल्याएको हो, एसकेएम पार्टी ल्याएको हो ड्राइभरहरूले। त्यसले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु, प्रशासनलाई म भन्न चाहन्छु, सिक्किम सरकारलाई म भन्न चाहन्छु, अनि त्यो रुम्तेकको विशेष गरेर त्यहाँको एमएलए साहब को हो, त्यहाँ एमएलए साहबले त्यहाँको तपाईँको त्यो जोजो भन्ने को हो, त्यो जोजोलाई चाहिँ तपाईँले त्यो एमएलए साहबले माफी माग्नु लाउनुपर्छ सारा सिक्किमको ड्राइभरहरूलाई। अनि त्यो हिजोको त्यो भाइ, त्यो जसलाई हातपात गरेको छ त्यसलाई, त्यो भाइलाई चाहिँ, त्यो गुरुजीलाई चाहिँ माफी माग्नु लाउनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। नत्र भनेदेखि त्यो रुम्तेकको एमएलए साहबले पनि माफी माग्नु लाउनुहुन्न भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ गुन्डागर्दी पालेको रहेछ भनेर हामी सारा सिक्किमको ड्राइभरले सोच्न सक्छौँ, सोच्नुपर्छ हामीले। त्यसले गर्दाखेरि माफी माग्नु लाउनुपर्छ तपाईँले सारा सिक्किमको ड्राइभरहरूलाई। त्यो जुन चाहिँ जोजो भन्नेले चाहिँ माफी माग्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। अनि विशेष गरेर हाम्रो सोसियल मिडिया चलाउने, एसकेएम पार्टीको सोसियल मिडिया चलाउने, अरू त म भन्न चाहदिनँ, अरू सबैजना त्यस्तो पनि छैन है, तर दुई चारजना सोसियल मिडिया चलाउने, त्यो लुटी ल्यायो भुटी खायो गर्ने, विशेष गरेर म यहाँबाट भिडियोबाट म भन्न चाहन्छु, त्यो पवन राई भन्ने चाहिँ कहाँ गयो आज? अस्ति हाम्रो मिस्टर जोजोको भिडियो उठाएर, कुनी कसको भिडियो उठाएर निकै बाठे झोले चम्चे 2000 3000को लागि यसरी साइडमा हाम्रो भिडियो राखेर बोल्दै थियो त। अहिले कहाँ गयो? कुन चाहिँ मन्त्रीको पात सुँग्दै हिँड्दैछ तपाईँ? कुन चाहिँ मन्त्रीको चाहिँ गु सुँग्दै हिँड्दैछ तपाईँ? भ्याइ नभ्याइ मन्त्रीको त्यो कुन चाहिँ मन्त्रीको चाहिँ झोले चम्चे भइरहेको होला, होइन? ठुल्ठुलो अहदामा रहने व्यक्तिहरूको पात सुँग्दै हिँडिरहेको होला त्यो पवन राई भन्ने चाहिँ। बोल्नुहोस् त यहाँ। यो कुरामा चाहिँ तपाईँहरू बोल्नु पर्थ्यो कि पर्थेन? सोसियल मिडिया भएपछि सोसियल मिडियाको काम के हो? त्यो मन्त्रीको गु सुँग्दै, मन्त्रीको पात सुँग्दै हिँड्नुपर्ने, अनि यसरी त्यो बाँदरले चित्रेमा बाँदरले रुँगेको जस्तो चाहिँ यसरी त्यो 2000 3000का लागि रुङ्ने पवन राईलाई चाहिँ म यहाँबाट म भन्न चाहन्छु, तपाईँको नाम लिएर म भन्न चाहन्छु। अस्ति मेरो भिडियो उठाएर अनेकको प्रत्येकको व्यक्तिको भिडियो उठाएर बोल्दै थिएन, झोले चम्चे भएर यो विषयमा बोलेर देखाउनुहोस् त। लु यो विषयमा चाहिँ कसले अन्याय गरेको छ, कसले अत्याचार गरेको छ, लु छुट्याएर बोल्नुहोस् त। सोसियल मिडिया चलाउने मिडियामा बोल्ने भएपछि चाहिँ तपाईँले राइटलाई राइट, रङलाई रङ भन्नु सक्नु पर्यो नि। यहाँ आएर एक शब्द बोल्नुहोस् त, कसको गल्ती थियो हिजो? अहिले तपाईँ त त्यहाँ कसको कुन चाहिँ पार्टीको ठुलो अहदामा रहने व्यक्तिकोमा यसरी चित्रेमा बाँदरले रुँगेको जस्तो रुँगिरहेको होला, कुन चाहिँ मन्त्रीको के अरे बङ्गलामा यसरी रुँगिरहेको होला, झोले चम्चे यसरी मस्का लाउँदै होला नि त पवन राई भन्ने त होइन। 2000 दिइहाल्छ कि बा, 2000ले मेरो घरमा चामल किनेर लानुपर्ने छ, 5000 दियो भने चाहिँ मेरो नानीहरूलाई मेरो फ्यामिलीहरूलाई लुगा किनेर लानुपर्ने छ भनेर सोचेर कहाँ बसिरहनु भएको होला। यता सिक्किमको ड्राइभर हाम्रो गुरुजीहरूलाई जेसुकै गरोस्, तल जनता मरोस् कि पब्लिक मरोस् कि है दुःख पाओस् कि मतलब छैन नि त पवन राईलाई त होइन। त्यसले गर्दाखेरि सोसियल मिडिया भएपछि चाहिँ नि रङलाई रङ, राइटलाई राइट, अनि प्रत्येक सिक्किमे जनताको आवाज उठाउने चाहिँ त्यो चाहिँ खास सोसियल मिडिया हो। हाम्रो एसकेएम पार्टीमा पनि कैयौँ राम्रा राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ, रङलाई रङ राइटलाई राइट भन्ने हाम्रो सोसियल मिडिया चलाउने एसकेएम पार्टीमा व्यक्तिहरू हुनुहुन्छ, राम्रो राम्रो व्यक्तिहरू। त्यो व्यक्तिहरू अस्ति मिस्टर जोजोको पछाडि लागेन पनि एकजना पनि। त्यो जुन चाहिँ फुटपाते घर न थरको सोसियल मिडियाहरू, घर न थर भएको सोसियल मिडियाहरू है, लुटी ल्यायो भुटी खायो गर्ने सोसियल मिडियाहरू, अनि के अरे त्यो बाँदर चित्रेमा बाँदरले रुँगेको जस्तो मन्त्रीहरूको पात सुँग्दै हिँड्ने, गु सुँग्दै हिँड्ने एक दुईजना सोसियल मिडिया चाहिँ साह्रै मिस्टर जोजोको पछाडि लागेको थियो। अनि अरूको पनि भिडियो उठाउँदै बोलेको देख्छु है, लाइक कमेन्ट सेयर गरेको देख्छु। त्यस्ता व्यक्तिहरूलाई म यहाँबाट म भन्न चाहन्छु है, त्यो चित्रेमा बाँदरले रुँगेको जस्तो बाँदरको व्यवहार देखाउनु भन्दाखेरि चाहिँ बरु यहाँनिर हाम्रो सिक्किमको जनतालाई के पर्दैछ त्यो बोल्नुहोस् है, के चाहिँ आवश्यकता परिरहेको छ त्यो सिक्किम सरकारलाई अपिल गरिदिनुहोस् भनेर म यहाँबाट म भन्न चाहन्छु। र अन्तमा पनि म यहाँबाट म भन्न चाहन्छु, सिक्किम सरकारलाई म यहाँबाट भन्न चाहन्छु, प्रशासनलाई म भन्न चाहन्छु, अनि रुम्तेक कन्स्टिट्युन्सीको एमएलए साहबलाई म भन्न चाहन्छु, त्यो जोजो भन्ने चाहिँ को हो? त्यो जोजो भन्नेले हिजो जुन चाहिँ हाम्रो ड्राइभर गुरुजीमाथि हातपात गरेर दादागिरी गुन्डागर्दी देखाएर पार्किङ उठाएको छ, हाम्रो ड्राइभर गुरुजीहरूमाथि हातपात गरिएको छ, घरि गान्तोकमा सीएम साहबको नाम बिकाई बिकाई पार्किङ उठाइराखेको सोसियल मिडियामा भाइरल हुन्छ र अहिलेसम्म प्रशासन पनि चुपचाप छ, सिक्किम सरकार पनि चुपचाप छ, अनि रुम्तेकको है एमएलए साहब पनि चुपचाप छ। तर म यहाँबाट सारा सिक्किमको ड्राइभरको तर्फबाट म भन्न चाहन्छु कि त्यो जोजो भनेको हो त्यसलाई चाहिँ सोसियल मिडिया मार्फत चाहिँ सारा सिक्किमको ट्याक्सी गुरुजी, ट्याक्सी चालक गुरुजीहरूलाई चाहिँ माफी माग्नु लाउनुपर्छ भनेर म यहाँबाट म भन्न चाहन्छु। यदि माफी माग्नु लाउनुहुन्न भनेदेखि हामी सोच्छौँ कि सिक्किम सरकार, प्रशासन अनि रुम्तेक कन्स्टिट्युन्सीको एमएलए साहबले नै त्यो दादागिरी गुन्डागर्दी देखाएर सबै जङ्गलतिर राखेको गाडीहरूलाई पनि, रोडको डिलतिर राखेकोलाई पनि सबैलाई पार्किङ तिमीहरूले उठाउनु भनेर तपाईँहरूले नै अर्डर दिएको रहेछ भनेर हामीलाई सोच्ने मजबुर नपार्नु भनेर यहाँबाट म भन्न चाहन्छु र माफी माग्नु लाउनै पर्छ भनेर म यहाँबाट अपिल गरिदिन चाहन्छु सारा सिक्किमको ड्राइभर गुरुजीहरूको तर्फबाट। हवस्, धन्यवाद।
होइन, हामी के मोबाइल खिचेको?
ए दाजु, यसो हात लाउँदैछु।
तमासा नगर है।
ए हेर्नुहोस्, पाउँदैन त।
साँच्चै म त फेरि नराम्रो मान्छे, नराम्रो।
होइन, पाउँदैन, पाउँदैन दाजु, हात लाउँदैछु।
होइन, भन्नुहोस् त।
होइन, होइन, दाजु, यो रोड होइन दाजु, रोड साइडमा दाजु, रोड इलिगल त पार्किङ उठाउनु
नसक्ने कुरा हुँदैन। एकजनामा त्यसो कुरा होइन, हाम्रोसँग कागज छ, तपाईँले कागज देखाउँदैछु हामीहरू।
होइन, रोड साइड देखाउनु न तपाईँले।
के कुरा गर्नु? हामी कागज देखाउँछु तपाईँलाई, कागज देखाउँछु।
अनि तपाईँ यहाँ कहाँ छ पार्किङ देखाउनु न तपाईँ।
के तमासा दिनुहुन्छ तपाईँ?
अनि तपाईँ देखाउनुहोस् न पार्किङ।
हँ?
देखाउनुहोस् न। देखाउनुहोस् त तपाईँले पार्किङ कहाँ?
दिन्छ तपाईँले?
यो त रोड साइडमा छ दाजु।
कसरी हो तपाईँ?
रोड साइडमा छ
होइन, हामी के मोबाइल खिचेको?
ए दाजु, यसो हात लाउँदैछु।
तमासा नगर है।
ए हेर्नुहोस्, पाउँदैन त।
साँच्चै म त फेरि नराम्रो मान्छे, नराम्रो।
होइन, पाउँदैन, पाउँदैन दाजु, हात लाउँदैछु।
होइन, पार्किङ हेर,
होइन, होइन, तपाईँले अघि भन्दै थियो।
त्यसो नगर भाइ, कहिले आउने होइन, तिमी सधैँ आउनुपर्छ होइन।
तपाईँले रुम्तेक मोटरसाइकल अनि त्यस्तो हुँदैन दाजु, तपाईँले हात लाउनु भएको छ कि?
होइन, होइन।
हात लाउनु भएको छ, हात लाउनु भएको छ।
मोबाइल, मोबाइल होइन, त्यसो नगर भाइ, कहिले पनि त्यसो नगर।
दाजु, म होइन, होइन, पाउँदैन दाजु।
तिम्रो नाममा याद गर्छु।
होइन, गर्नुहोस् न तपाईँ, तपाईँ दादा देख्नु भएको दाजु, तपाईँले रुम्तेक मोनेस्ट्रीमा आएर यस्तो ब्लेसिङ जग्गामा मलाई उयो गर्नुभएको, हात लाउनु भएको छ नि तपाईँले। दाजु, तपाईँले हात लाउनु भएको छ नि।
तपाईँको भरे तपाईँ सोसियल मिडियामा आउनुहोस् ल दाजु।
सिक्किममा एसकेएम पार्टी आएर, एसकेएम सरकार आएर चाहिँ सिक्किमको प्रत्येक ड्राइभरहरूलाई चाहिँ यो खालको अन्याय अत्याचार हुन्छ भनेर त हाम्रो सिक्किमको ट्याक्सी चालक गुरुजीहरूले कल्पना पनि गर्नुभएको थिएन होला है। जसले चाहिँ 2019 भन्दा अगाडि प्रत्येक सिक्किमको प्रत्येक ड्राइभरहरूले, 100मा 95% ड्राइभरहरूले एसकेएम पार्टी ल्याउनुमा चाहिँ सपोर्ट गरेको थियो, सेक्रिफाइस गरेको थियो ड्राइभरहरूले है। र आज चाहिँ हाम्रो ड्राइभरहरू चाहिँ यसरी बाटो बाटो पार्किङको लागि धुलाई खाँदै हिँड्नुपर्ने, जहाँ पनि पार्किङवालाहरूले दादागिरी देखाइराखेको। अस्ति गान्तोकमा त झन् के अरे गोले सापले नै उठाउनु भनेको, गोले सापले नै हामीलाई पार्किङ उठाउनु भनेको भन्दै के अरे रोड रोडमा बोर्ड लाएर पार्किङ फी उठाइरहेको थियो। त्यसको पनि त्यत्रो पुरा भाइरल भएको थियो। त्यसको पनि सिक्किम सरकारले केही, डिपार्टमेन्टले केही पनि तपाईँको एक्सन लियो जस्तो लागेन। आज पनि यो ड्राइभर भाइहरूको हालत है, यो पार्किङवाला के अरे आज्ञाले चाहिँ यो ड्राइभर भाइलाई यसरी दादागिरी देखाउँदै, के अरे कुट्दै पिट्दै पार्किङ लिइरहेको छ है। त्यो पनि रोडको डिलमा। पार्किङ उठाउनुपर्छ, ठिक हो, पार्किङको डिपार्टमेन्टलाई पार्किङ तिर्छ, के अरे ड्राइभरहरूले तिर्नुपर्छ, त्यो हामी मान्छौँ। तर प्राय पार्किङ उठाउने पनि एउटा एरिया हुन्छ नि, अनि जति पार्किङ उठाउनेले जहाँसम्म एरिया उनीहरूको सक्दो, उनीहरूले भ्याउँदो र उनीहरूले जहाँसम्म एरियामा उठाउनु सक्छ त्यहीँसम्म खुसी खुसी पार्किङ उठाउनु दिइरहेको छ। र म यहाँबाट मोटर भेहिकल डिपार्टमेन्टलाई म यहाँबाट म भन्न चाहन्छु है, अनि सिक्किम सरकारलाई पनि भन्न चाहन्छु, बरु तपाईँहरूले घर घरमा पनि पार्किङ उठाउनु लाउँदा हुन्छ। बरु यति साह्रो सिक्किमको ड्राइभरहरूलाई अन्याय अत्याचार गरी गरी रोडको डिलमा गाडी राख्दाखेरि पनि खेदी खेदी आएर पार्किङ उठाउँदाखेरि पनि सिक्किम सरकारले पनि केही एक्सन लिँदैन, अनि मोटर भेहिकलकोहरूले पनि केही एक्सन लिँदैन भनेदेखि है, यो बरु म यहाँबाट म भन्न चाहन्छु, कसको गाडी छ त्यो महिनामा गार्बेज उठाएको पाराले नि बरु घर घरमै पार्किङ उठाउनु लाउनु भनेर पनि, उठाउनु लाउँदा हुन्छ भनेर पनि बरु म यहाँबाट भन्न चाहन्छु। आज हाम्रो सिक्किमको ट्याक्सी ड्राइभरहरूलाई चाहिँ एकदमै अन्याय अत्याचार भएको देख्छु म। जहीँ पनि सिक्किममा के अरे एसकेएम पार्टी सरकार आएर चाहिँ ड्राइभरहरूले चाहिँ यो खालको हालत भोग्नुपर्छ होला भनेर कल्पना पनि गरेको थिएन होला। आज गाडीको ट्याक्स बढाएर त्यत्तिकै डबल ट्रिपल बनायो है, ड्राइभरहरूलाई त्यत्तिकै बाटो बाटो दुःख दिइरहेको छ, त्यत्तिकै के अरे परेसान भोग्नु परिरहेको छ, आफ्नो फ्यामिली पाल्नु यति साह्रो परिरहेको छ, आफ्नो नानीहरू पढाउनु यति साह्रो परिरहेको छ सिक्किमको ड्राइभरहरूलाई है। त्यही माथि पार्किङमा धरी यति साह्रो दादागिरी, यो एकदमै अन्याय, एकदमै अत्याचार भएको देखेर चाहिँ मिस्टर जोजो पनि आज बोल्नु आएको छ। अस्ति गान्तोकमा पनि यति बेसी अत्याचार गरिरहेको थियो पार्किङवालाहरूले है। अनि त्यो बिचरा ड्राइभरहरूले सोद्धाखेरि चाहिँ पिएस गोलेलाई सोध्नुपर्छ, सिएम साहबलाई सोध्नुपर्छ भन्दै उल्टा धम्की दिइराखेको थियो। त्यस्तो धम्की हुँदाखेरि पनि त्यो पार्किङवालालाई केही पनि एक्सन लिएको जस्तो लागेन गान्तोकमा पनि। र आज यो है, आज यहाँ पनि यो भाइलाई यत्रो हातपात भइरहेको छ, यत्रो ड्राइभर भाइहरूलाई, ड्राइभर गुरुजीहरूलाई यत्रो हातपात भइरहेको छ। आज हाम्रो सिक्किममा चाहिँ के हो यो दादागिरी, यति साह्रो हाम्रो ड्राइभरहरूलाई अन्याय अत्याचार भएकै हो। आज 2019 भन्दा अगाडि चाहिँ यही ड्राइभर गुरुजीहरूले हो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई चाहिँ सत्तामा ल्याउने चाहिँ यही सारा सिक्किमको ड्राइभर गुरुजी चालकहरूले नै ल्याएको हो है। यति बेसी उहाँहरूले 95% ड्राइभरहरूले चाहिँ यति बेसी सेक्रिफाइस गरेको थियो। तर आज उहाँहरू नै कोही चाहिँ गाडी छोडेर घारीमा पुग्नु पर्यो, ट्याक्स बढाएकोले गर्दाखेरि गाडी छोडेर घारीमा पुग्नु पर्यो। कोही चाहिँ गाडी कुदाउँदैछ र यसरी अर्काको कुट्टै खाँदै, अर्काको धम्की खाँदै, अर्काको पार्किङको लागि अर्कालाई नाकमा घुस्सी सुँग्दै हिँड्नुपर्ने ड्राइभरहरूको स्थिति भएको छ। त्यसले गर्दाखेरि अचम्मै दुःख लागेको छ। म यो चाहिँ सिक्किम सरकारलाई पनि यहाँबाट म भन्न चाहन्छु, अनि मोटर भेहिकलको डिपार्टमेन्टलाई म भन्न चाहन्छु, तपाईँहरूले पार्किङ उठाउँछ, ड्राइभरहरूले तिर्नुपर्छ भनेदेखि चाहिँ तपाईँहरूले एउटा एरिया बनाइदिनुपर्छ। नत्र भनेदेखि यदि तपाईँहरूले सबै गति छाडेकै हो, साह्रै यसरी गुन्डा ट्याक्स, दादागिरी ट्याक्स उठाउनु थाल्नुहुन्छ भने चाहिँ बरु जसको घरमा गाडी छ, गाडी गाडीमै गार्बेज जस्तो महिनै पछि उठाउनु आउँदा पनि हुन्छ भनेर पनि म भन्न चाहन्छु। यति साह्रो ड्राइभरहरूलाई चाहिँ यति साह्रो चाहिँ के अरे अन्याय अत्याचार हेपाइ नहोस् भनेर म यहाँबाट भन्न चाहन्छु। हाम्रो सिक्किमको ड्राइभरहरूलाई चाहिँ ट्याक्सी चलाएर जीविका चलाउने हाम्रो गुरुजी ड्राइभरहरूलाई चाहिँ एकदमै एकदमै अत्याचार भइसकेको छ, अन्याय भइसकेको छ। त्यसले गर्दाखेरि आउँदो समयमा सिक्किम सरकार र मोटर भेहिकलले चाहिँ यो चाहिँ एकदम करेक्सन गर्नुपर्छ, यसलाई एकदमै सुधार गरिदिनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। ड्राइभरहरूलाई चाहिँ एकदमै अन्याय अत्याचार भएको छ। यो कुरा चाहिँ तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, तर हिजो सरकार ल्याउने चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी ल्याउने चाहिँ ड्राइभरै हो भनेर पनि म यहाँबाट भन्न चाहन्छु। आज तपाईँहरूले सबैले गुण बिर्स्यो है, आज ड्राइभरहरू चाहिँ उल्टा धुलाई खाँदै कुटाइ खाँदै पार्किङ तिर्नुपर्ने, यो के हो यस्तो? त्यसले गर्दाखेरि आउँदो समयमा यो चाहिँ इमिडिएट सिक्किम सरकारले, मोटर भेहिकलले है, एकदमै एउटा के अरे रुल्स बनाएर एकदम पार्किङको चाहिँ सारा सिक्किमभरि एउटा बाउन्ड्री एरिया छुट्याएर त्यो बाउन्ड्रीदेखि बाहिर चाहिँ पार्किङ उठाउनु नपाउने एउटा सिस्टम बनाइदिनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। हवस्, धन्यवाद।